जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको श्रावण महिनाको कन्या राशिको तपाईको मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, कन्या राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना के कस्तो बन्दैछ, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईको भाग्यले तपाईलाई साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ, के कस्ता बाधा अडचनहरू आइपर्लान् श्रावण महिनामा, तपाईले ती बाधा अडचन हटाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने उपाय समेत हामीले भिडियोको अन्तिमतिर राखेका छौँ। दर्शकवृन्द, भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर लाभ लिन सक्नुहुनेछ। अब ढिला नगरिकन प्रवेश गरौँ यो श्रावण महिनाको कन्या राशि हुनेहरूका लागि तपाईके मासिक राशिफल तर्फ।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको साउन महिना के कस्तो बन्दैछ त? ग्रह गोचर पक्ष हेर्दै गर्दा तपाईका लागि विशेष कर्म क्षेत्रका दृष्टिले सकारात्मक महिना हो भने तपाईको आर्थिक आय आर्जनका पक्षका दृष्टिले पनि सकारात्मक देखिएको छ। यात्राका दृष्टिले पनि सकारात्मक रहनेछ भने मुद्दा मामिला आदिको क्षेत्रमा थोरै सङ्घर्षरत रहनुपर्ने महिना देखिएको छ। तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने र विविध पक्षबाट लाभ उठाउँदै बढ्न सक्ने महिना रहनेछ। त्यसो भए यो ग्रह गोचरको पक्ष चाहिँ के कस्तो रहनेछ त? सूर्य ग्रह आयस्थानमा महिनाभरिका लागि 11औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। बुध ग्रह 5 गतेसम्म 11औं भावमा, त्यसपछि 12औं भावमा पुनः 11औं भावमा रहनेछ। अब शुक्र ग्रहको गोचर स्थिति हेर्दै गर्दाखेरि 15 गतेसम्म 11औं भावमा रहनेछ, त्यसपछिको समय 12औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। मङ्गलको गोचर स्थिति हेर्दै गर्दाखेरि 9औं भावमा रहनेछ। अब तपाईका लागि समग्रतामा कार्य व्यावसायिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त? यो साउन महिनामा तपाईको महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले पूरा गर्न सक्ने समय रहेको छ। सूर्यको गोचर प्रभाव आय भावमा यहाँ समग्र पक्ष तपाईका लागि राम्रो देखिएको छ। भाग्यले साथ दिन सक्ने महिना हो यो महिना। विशेष कार्य सिलसिलामा नयाँ पद प्रतिष्ठा पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक जिम्मेवारीका कुराहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने र तपाईले मान सम्मान प्रशंसा बटुल्न सक्ने महिना रहेको छ। अब तपाईका लागि यो महिना जस्तै आध्यात्मिक क्रियाकलाप, धार्मिक कार्यहरूमा पनि प्रवृत्त भएर बढ्न सक्ने महिना रहेको छ। आध्यात्मिक क्रियाकलापले मनलाई शान्ति दिलाउन सक्ने महिना पनि रहनेछ। काम कार्यको क्षेत्रमा यदि कहीँ कतै समस्यामा पर्नु भएछ भने पनि ठूला विशिष्ट व्यक्तित्वहरूबाट राम्रो मार्गदर्शन, साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्दै बढ्न सक्ने महिना रहनेछ। र ठूला व्यक्तिबाट मात्र नभएर आफ्ना साथीभाइ, सहकर्मी, इष्टमित्रहरू सबैबाट पनि तपाईले अपेक्षाकृत साथ सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अधुरा अपुरा जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहनेछ। कार्यक्षेत्रमा आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने, नयाँ पद प्रतिष्ठा प्राप्त गर्न सक्ने र नयाँ जब जागिरको क्षेत्रमा पनि प्रवेश गर्न सक्ने महिना रहनेछ। सूर्यको गोचर प्रभाव राम्रो हुँदाखेरि तपाईलाई आर्थिक आय आर्जनको पक्ष आफ्नो लक्ष्यतिर उन्मुख गराउन सक्ने महिना पनि देखिएको छ। अब तपाईले बनाएका योजनाहरूलाई थोरै छिट्टो सार्वजनिक गर्ने काम चाहिँ नगर्दा राम्रो हुनेछ भने अवसरहरूमा अगाडि बढ्न सक्ने महिना रहनेछ भने यहाँ शुक्रको गोचर स्थिति हेर्दै गर्दा भोग विलास, मनोरञ्जन जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने समय देखिएको छ। यसरी हेर्दै गर्दाखेरि तपाईको कार्यक्षेत्र सकारात्मक रहनेछ। कुनै पनि कुरालाई तपाईले धेरै बोझ तनावको रूपमा चाहिँ नलिनु राम्रो हुनेछ। केही समस्याहरू आउँछन् तपाईलाई सुधार गर्नका लागि, त्यसैले सकारात्मक रूपमा सोचेर अगाडि बढ्दा राम्रो हुनेछ। प्रतिफल भने राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भए अब व्यावसायिक क्षेत्रका दृष्टिले चाहिँ तपाईका लागि के कस्तो रहनेछ त? व्यावसायिक पक्षका दृष्टिले यो राहुको गोचर हेर्दै गर्दा सामान्य बाधा अडचन भए तापनि मासिक रूपमा हामी विशेष सूर्य, बुध, शुक्र, मङ्गलको गोचर स्थितिलाई हेर्ने गर्दछौँ। यहाँ सूर्य बुधको गोचर स्थिति सामान्य रूपमा सकारात्मक सुरुवाती समयमा देखिन्छ भने व्यावसायिक पक्षमा तपाईले थोरै ध्यान दिनुपर्ने कुरा के छ भन्दा 5 गतेदेखि उताको समय बीचको समयमा नयाँ नयाँ लगानीतर्फ तपाईले धेरै हतार चाहिँ नगर्दा नै राम्रो हुनेछ। बरु पूर्वकृत गरेका लगानीको पक्षमा श्रम खर्चेर बढ्नुहुन्छ भने तपाईले प्रशस्त मात्रामा व्यावसायिक क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ।
तपाईको व्यावसायिक भाव विशेष सप्तम भावमा राहुको गोचर हो। यो राहुले चाहिँ के गराउँछ भन्दाखेरि अझ ठुलो बनाउँछु, अझ राम्रोसँग गर्छु, सानो भइरहेको कुरालाई पनि ठुलो बनाउने चक्करमा चाहिँ कहिलेकाहीँ समस्या खड्किन सक्छ। त्यसैले ती कुराहरूमा चाहिँ थोरै सोच विचार गरेर मात्र अगाडि बढ्नु पर्नेछ। अन्यथा व्यावसायिक क्षेत्रबाट तपाईको आय आर्जनको पक्ष र व्यावसायिक कारोबारका कुराहरूलाई भने मिलाउँदै अगाडि बढ्न सकिनेछ, खुसी पनि प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईका लागि यो आर्थिक आय आर्जनका दृष्टिले कारोबारका कुराले के कस्तो रहनेछ त? मैले भने सूर्यको गोचर प्रभाव आय भावमा नयाँ नयाँ आय स्रोतहरू फेला पर्नेछन्। तपाईले एक ठाउँबाट मात्र आय आर्जन गरिराख्नु भएको थियो भने अन्य स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने र केही आर्थिक वृद्धि तपाईले यो महिनामा महसुस गर्न सक्नुहुनेछ। यदि धेरै लामो समयदेखि कुनै आर्थिक तनावहरू तपाईले झेल्दै हुनुहुन्छ भने ती कुराहरूलाई सल्ट्याउन सक्ने, कारोबारका कुराहरूमा तपाईले मिलाउँदै बढ्न सक्ने, केही खुसी मनैबाट अनुभूति गर्न सक्ने समय रहेको छ। र के कसरी आर्थिक धन चाहिँ सञ्चय गर्न सकिन्छ त्योतर्फ तपाईको थोरै ध्यान जान सक्ने समय रहेको छ भने आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि यो सकारात्मक महिना हो। तर सामान्य भोग विलास जस्ता कुराहरूमा चाहिँ केही खर्च भइदिन सक्छ। शुक्रको गोचर स्थिति हेर्दै गर्दा ती कुराहरूमा के कति खर्च गर्ने आफ्नो आय अनुसार तपाईले म्यानेज गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब विद्यार्थी वर्गहरूका लागि के कस्तो रहनेछ त? यहाँ सूर्यको दृष्टि प्रभाव सकारात्मक रहनेछ, त्यसैले विद्यार्थी वर्गहरूका लागि पनि समय सकारात्मक मान्न सकिन्छ। तपाई कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ त्यस्ता कुराहरूमा त अलि बढी मेहनत गर्नै पर्छ, अन्यथा तपाईका लागि विशेष गर्दै बन्दै आएको शैक्षिक क्षेत्रमा पनि योजनाबद्ध रूपमा अगाडि बढ्दा मेहनत गरे अनुसार सफलता प्राप्त गर्न सक्नुहुनेछ। सृजनात्मक काम कार्यहरू हुनेछन्। बौद्धिक क्रियाकलापको क्षेत्रमा परीक्षा प्रतियोगितामा कतै सामेल हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय देखिएको छ। त्यसैले विद्यार्थी वर्गहरूका लागि नकारात्मक समय मान्न सकिन्न। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि चाहिँ विशेष तपाईका लागि सामान्य स्वास्थ्य समस्याहरू रहेता दीर्घकालीन स्वास्थ्य समस्याहरूमा चाहिँ वृद्ध वृद्धाहरूले ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। सामान्य स्वास्थ्य समस्या कहिलेकाहीँ शारीरिक शिथिलतापन अनुभूति गर्न सकिनेछ। अन्य त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिरहेको छैन। बरु थोरै मानसिक चिन्ताहरू केही दोधारपनहरू केही रहन सक्छन्, ती कुरामा सजग भएर बढ्ने कोसिस गर्दा त्यस्तो अन्य पक्ष भने नकारात्मक देखिएको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ तपाईका लागि के कस्तो रहनेछ त? सूर्यको गोचर हेर्दै गर्दा तपाईको दाजु दिदी हुनुहुन्छ, उहाँहरूको सरसल्लाह लिएर बढ्नुहुन्छ भने चाहिँ आय पक्षलाई, तपाईको आर्थिक पक्षलाई मजबुत बनाउनका लागि सकारात्मक मार्गदर्शन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पिताको साथ सहयोग, पिता समान व्यक्तित्वबाट पनि साथ सहयोग तपाईले अनुभूति गर्न सक्नुहुनेछ। माताको कुरा सुनेर भन्नुहुन्छ भने तपाईको भाग्य वृद्धि हुन सक्ने समय पनि देखिएको छ भने अब तपाईको पारिवारिक सम्बन्धका दृष्टिले त्यस्तो नकारात्मक असर छैन। सबैको कुरा सुन्दै अगाडि बढ्ने कोसिस गर्दा नै फाइदा पुग्नेछ। अब दाम्पत्य र प्रेम सम्बन्धका दृष्टिले दाम्पत्य सम्बन्धमा भने केही नकारात्मक असर देखिरहेको छ, किनभने राहुको गोचर त्यहाँ त्यति राम्रो देखिएको छैन। खटपट अनुभूति गर्न सक्ने, सम्बन्ध कतै बिग्रिएको अनुभव गर्न सक्ने समय रहनेछ। त्यसैले विशेष सुधार्ने कोसिस चाहिँ गर्नुहोला। प्रेम सम्बन्धको पक्षमा पनि त्यति राम्रो समय चाहिँ देखिएको छैन। हुन त पूर्व समय भनेको 15 गतेसम्मका लागि सामान्य सकारात्मक रहन सक्ने महिना हो। प्रेम सम्बन्धका दृष्टिले त्यसपछिको समय चाहिँ विशेष राम्रो बनाउने कोसिस आफैले गर्नुहोला। भावना बुझेर, समस्याहरूलाई बुझेर साथ दिने प्रयास चाहिँ तपाईँ आफैले गर्नुपर्ने देखिएको छ। अब तपाईँका लागि विशेष यात्राका दृष्टिले तपाईँको लामो दूरीको यात्रा जस्ता कुराहरूमा चाहिँ 15 गतेदेखि उताको समय केही सकारात्मक रहनेछ, तर योजना भने बन्न सक्नेछन्, प्रयासरत रहनुपर्नेछ। यात्राका लागि केही धार्मिक यात्रा आदिको योग बनाइरहेको छ है। तीर्थस्थल आदिको भ्रमण हुन सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। वृद्ध वृद्धाहरू पनि यात्रामा निस्कन सक्ने समय देखिएको छ र यात्राको पक्षमा भने सकारात्मक नै रहनेछ। अब चन्द्र गोचर अनुसार तपाईका लागि कुन कुन दिन चाहिँ थोरै सतर्क रहनुपर्नेछ हेर्दै गर्दाखेरि कन्या राशिका लागि 4 गते, 5 गते, 13 गते, 14 गते, 22 गते, 23 गते, 31 गते र 32 गते यी दिनहरूमा कतै लामो दूरीको यात्रामा सकेसम्म ननिस्कदा राम्रो हुनेछ भने तपाईले विशेष शुभ कार्यहरूको सुरुवात गर्दा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक रहनेछन् भने महिनालाई उपयोगी बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क, शुभ रङ रातो रङ, गुलाबी रङ राम्रो रहेको छ र तपाईले भगवान विष्णुको स्मरण गर्दै गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साउन महिना तपाईको शुभ रहोस्, शुभ बन्न सकोस्।